मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री माननीय निशा मेहता स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्ली र एक्जिक्युटिभ बोर्ड बैठकमा सहभागी हुन सम्वत 2083 साल जेठ 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावलले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। मिति 2083 2/4, सुमन राज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरूलाई दुईवटा जानकारी ध्यानाकर्षण गराउन चाहन्छु। एउटा, सङ्घीय संसद सचिवालय प्रतिनिधि सभाले सबै प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई अभिमुखीकरण तालिमको लागि तयारी गरिरहेको छ। छिट्टै यसको सूचना सार्वजनिक हुनेछ। मान्य सदस्यहरूले साथमा लिनुभएको नियमावली 2079, हामी 2083लाई अहिले संशोधनको अवस्थामा छ।
सभामुख महोदय, प्रश्न राख्न चाहन्छु।
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड क देखि खण्ड ट सम्म मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियमापत्ति? मान्य सदस्य,
मैले बैठकको प्रारम्भमै एउटा जानकारी गराएको थिएँ 15 नम्बरको 2 भन्दैमा।
मेरो ध्यानाकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्।
र
मेरो ध्यानाकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
के राख्न चाहन्छु भने, अर्को कुरा के राख्न चाहन्छु भने,
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु सभामुख महोदय। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि?
आकस्मिक समय माग्न चाहन्छु,
होइन। मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
पूर्णता तुरुन्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5 वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने
मान्य सदस्य,
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन, त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यानाकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नुहोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल जारी रहन्छ। उक्त छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य रेखा कुमारी यादव। माननीय सदस्य, माइक दुइटै अन गरिदिनु होला, माइक अफ छ जस्तो।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ, कस्तो परम्परा सुरुवात हुँदैछ। नयाँको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु, मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपारी राजमार्ग र मदन राजमार्ग, र त्यो फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएछ छ, समानुपातमा पनि दिएछ, प्रत्यक्षमा पनि दिएछ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाध मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन? मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जसले पनि जनकपुरमा, वीरगञ्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पीएचडी नै थियो रामसम्मत। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन। तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ,